कुलमानजीलाई यदि चलाउने काम यदि कसैले गर्छ भने सबै जनता सडकमा हुन्छ। कसरी हुन्छ यहाँबाट हटाउने, कसरी हुन्छ यहाँबाट यहाँ बस्न नदिने, कसरी हुन्छ उनले गरेका काम सबै बिर्सिने, कसरी हुन्छ कुलमानले के अरे अँध्यारो नेपाललाई उज्यालो नेपालतिर लगेको सबै बिर्सिने। अनि यसरी देश कसरी बन्छ भन्नुहोस् त? यसले हामीलाई कुन बाटोमा लान्छ? हो, त्यो हिसाबले गर्दाखेरि कुलमानजीले गरेको कुरामा देश र जनताको लागि गर्नुभएको, जसरी कुलमान घिसिङलाई ती काम गर्न दिनुपर्छ, जसरी कुलमान घिसिङले त्यो अँध्यारो नेपाललाई उज्यालो नेपालतिर लाग्नलाई जुन मद्दत गर्नुभयो, जुन काम गर्नुभयो, हामीले त 18 घन्टा लोड सेडिङ भिडेको भएको हो नि, समस्त सबै नेपालीले भएको होइन, हरेक पार्टीका कार्यकर्ताले भएको होइन, हरेक नेताले भेटेको भोगेको होइन, 3 करोड नेपाली जनताले भोगेको होइन। अनि 3 करोड नेपाली जनतालाई फेरि पनि त्यो स्थिति नआओस्, कुलमान घिसिङको अझ पनि अवधि बाँकी छ, त्यो अवधिभित्रसम्म चाहिँ कुलमान घिसिङलाई काम गर्न दिनुपर्छ। कुलमान घिसिङले गलत केही गरेका छैनन्, गलत कुलमान घिसिङलाई कारवाही गर्न पाइँदैन, कुलमान घिसिङलाई हेरासमेन्ट गर्न पाइँदैन। राम्रो काम गरेर जनतालाई डेलिभरी दिइरहेका छन्, अँध्यारो नेपाललाई उज्यालो नेपालतिर लगिरहेका छन् भने जसरी कुलमान घिसिङको विषयलाई लिएर युवाहरू रोडमा आए, त्यो त स्वाभाविक हो नि। आफूलाई मन परेको मानिसलाई काम गर्न देऊ भन्नु त एउटा युवाको स्वाभाविक होइन। एउटा जनताको स्वाभाविक कुरा आफ्नो राख्दाखेरि जसरी तपाईँको धरपकड भयो, जसरी तपाईँको पिट्यो, जसरी तपाईँको त्यो लौरोहरू बर्साइयो, त्यो प्रति मेरो घोर निन्दा छ। नेपालले बङ्गलादेशभन्दा उग्र रूप लिन्छ। सहनीको पनि एउटा सीमा हुन्छ क्या, बुझ्नुभएको भएन?
अहिलेसम्म सहिरहेको अवस्था।
सुन्नुहोस् हो नि, दुध तपाईँले एउटा टेम्परेचरमा मिलाएर उमाल्नु भयो भने ठिक्क उम्लिन्छ, वात्तै ठुलो खोल्नु भयो भने दुध उम्लिएर बाहिर जान्छ। यो त सबैलाई थाहा छ नि। भनिसकेपछि जनतालाई सेवा सुविधा केही छैन, करमाथि कर तिरेको छ, जनताले पाएको केही पनि छैन, जनता चरम निराशामा छ, देशमा बस्न सक्ने स्थिति छैन, कल कारखाना उद्योग रोजगार शिक्षा स्वास्थ्य केही पनि छैन। अनि जनता आउँछन् कि आउँदैन त्यहाँबाट मूल्याङ्कन गर्नुहोस् त।
भोलिको दिनमा बालुवाटार र सिंहदरबारका
तपाईँले जनतालाई सबै कुरा डेलिभरी दिनुभयो भने त जनतालाई त्यो मतलब हुँदैन। रोडमा आउने कसको फुर्सद हुन्छ भन्नुहोस् त? तपाईँलाई तपाईँको काम गर्दैमा ठिक हुन्छ, मलाई मेरै काम गर्दैमा ठिक हुन्छ। सरकारले सबै कुराको अनुमति गराइदियो भने, शिक्षा रोजगार स्वास्थ्य सबै कुरा सरकारले दियो भने कति रोडमा आउँछ भन्नुहोस् त? यो कुराहरू केही नपाइसकेपछि अनि जनताहरू रोडमा आउने होइन।
देशको लागि काम गर्दै हुनुहुन्छ,
देशको लागि काम गर्नु त पर्यो नि। जनताले मत हालेर एउटा नयाँ अनुहारलाई
सांसद बनाएको छ।
सांसद बनाएको छ। कुनै पनि पहिला पुरानो इतिहास पनि होइन राजनीतिमा। अनि जनताको लागि डेलिभरी दिन्छ होला, जनताको लागि काम गर्छ होला, जनताको सुख दुःखमा आएर उपस्थिति हुन्छ होला। म 14 घन्टा 15 घन्टा जनतासँग फिल्डमा हुन्छु।
जस्तो आजको अवस्थामा देशको अवस्था विकराल बन्दै गइरहेको छ, देशमा चरम भ्रष्टाचार व्यथिति बढिरहेको अवस्था छ, देशमा महँगीले सीमा नाघेको अवस्था छ र अन्तर्राष्ट्रिय परिस्थिति हेर्ने हो भने बङ्गलादेशको आन्दोलनले यति बेला समष्टगत रूपमा चाहिँ विश्वभरि नै एक किसिमको असर पारेको अवस्था पनि छ। यसले नेपालमा केही झिल्काहरू पनि आए। हिजो युवाहरूले माइतीघरमा आन्दोलन गरे र प्रहरीद्वारा निर्घात रूपमा कुटपिट पनि भए। यो समग्र विषयवस्तुलाई कसरी हेर्नुभएको सर?
तपाईँले समग्रमा देश बङ्गलादेशको जस्तो स्थितिमा पुग्न लाग्यो, देश समग्रमा धेरै भ्रष्टाचारमा चुर्लुम्म भयो, देश समग्रमा नेताहरूले जे बोलेका थिए त्यो पुरा गर्न सकेनन् भनिसकेपछि हामीलाई जनताले मत हालेका हुन्। अब म पनि बोलेको बोले गरेर हिँड्ने, जनतासँग काम नगर्ने, रातभरि बाटो बनेको छ त्यहाँ निगरानी गर्न पनि नजाने, दिउँसो काम हुँदाखेरि पनि नजाने, जनताका समस्यामा पनि उपस्थिति नहुने भयो भने तपाईँले भनेको भन्दा बढ्ता झन् चरम निराशा हुन्छ। हामीलाई किन भोट हालेको भन्ने प्रश्न चिन्ह उठ्न सक्छ। त्यसैले गर्दाखेरि जनतालाई काम गर्नुपर्छ, कमसेकम हाम्रो ठाउँबाट इमान्दार हुनुपर्छ, हाम्रो ठाउँबाट चाहिँ जनतालाई डेलिभरी दिनुपर्छ, कमसेकम सबैतिरबाट जनतालाई निराश हुन दिनु हुँदैन है। हामीलाई जो जनताले भोट हालेका छन् उनको शिर जहिले पनि ठाडो बनाउनुपर्छ, भ्रष्टाचारमा हामी लाग्नु हुँदैन, अकुत सम्पत्ति कमाउने पछाडि हामी लाग्नु हुँदैन भनेर हामी लागिरहेको एउटा कुरा भयो। र अर्को कुरा तपाईँले भनेको जस्तो गरेर युवाहरूले जब आफ्ना सरकारले कुनै कुरा पनि काम नगरिसकेपछि यो देशको एउटा नागरिकले समग्रमा भनौँ, युवा भनौँ, नागरिक भनौँ, बुवा आमा भनौँ, दाजुभाइ भनौँ, सबैलाई जोडेर हेर्दाखेरि चित्त नबुझेको कुरा सडकमा आवाज उठाउन मजाले पाइन्छ। एउटा कुरा मैले पनि त्यो भिडियो एकदम नजिकबाट निहालेर हेरेँ, त्यो ती चरम यातना दिएको जस्तो मलाई लाग्यो क्या। सबै प्रहरीलाई एउटै भाँडो र एउटै खाल्टोमाथि म कसैलाई पनि हाल्दिनँ, धेरै राम्रा कामहरू गरेका पनि हुनुहुन्छ, तर जुन दृश्य मैले हिजो देखेँ, लखेटी लखेटी पिटेको छ। पुलिसको काम भनेको होला एक दुई लौरो हानिन्छ होला, लाग्छ होला, त्यो छुट्टै कुरा भयो, तर लखेटी लखेटी तपाईँको हानेर पिटेर तपाईँको घाइते बनाउन त्यो प्रहरीलाई छुट छैन। एउटा कुरा यदि त्यो व्यक्तिलाई समातिसकेको भने उसले बरु त्यो नियन्त्रणमा लिएर सोधपुछ गरेर छोड्न पनि सक्थ्यो होला, तर त्यो पनि त्यहाँ देखिएन। पहिला पिटियो, पहिला हानियो, पहिला ठोकियो, त्यसपछि तपाईँको त्यो हिरासतमा लगेर राख्ने काम भयो। त्यो हिसाबले गर्दाखेरि यो जनताले जुन कुलमान घिसिङको विषयलाई आन्दोलन बनाएर जसरी कुलमान घिसिङलाई ती काम गर्न दिनुपर्छ, जसरी कुलमान घिसिङले त्यो अँध्यारो नेपाललाई उज्यालो नेपालतिर लाग्नलाई जुन मद्दत गर्नुभयो, जुन काम गर्नुभयो, हामीले त 18 घन्टा लोड सेडिङ भिडेको भएको हो नि, समस्त सबै नेपालीले भएको होइन, हरेक पार्टीका कार्यकर्ताले भएको होइन, हरेक नेताले भोगेको होइन, 3 करोड नेपाली जनताले भोगेको होइन। अनि 3 करोड नेपाली जनतालाई फेरि पनि त्यो स्थिति नआओस्, कुलमान घिसिङको अझ पनि अवधि बाँकी छ, त्यो अवधिभित्रसम्म त्यो कुलमान घिसिङलाई काम गर्न दिनुपर्छ। कुलमान घिसिङले गलत केही गरेका छैनन्, गलत कुलमान घिसिङलाई कारवाही गर्न पाइँदैन, कुलमान घिसिङलाई हेरासमेन्ट गर्न पाइँदैन, राम्रो काम गरेर जनतालाई डेलिभरी दिइरहेका छन्, अँध्यारो नेपाललाई उज्यालो नेपालतिर लगिरहेका छन् भने जसरी कुलमान घिसिङको विषयलाई लिएर युवाहरू रोडमा आए, त्यो त स्वाभाविक हो नि। आफूलाई मन परेको मानिसलाई काम गर्न देऊ भन्नु त एउटा युवाको स्वाभाविक होइन, एउटा जनताको स्वाभाविक कुरा आफ्नो राख्दाखेरि जसरी तपाईँको धरपकड भयो, जसरी तपाईँको पिट्यो, जसरी तपाईँको त्यो लौरोहरू बर्साइयो, त्यो प्रति मेरो घोर निन्दा छ।
जस्तो सुनिल सर, अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। केपी शर्मा ओली मुर्दाबाद भन्दै गर्दा हामी माथि चाहिँ निर्घात कुटपिट भयो भन्ने किसिमका कुराहरू आए। छर्लङ्ग रूपमा भन्नुपर्दाखेरि चाहिँ गणतन्त्र भन्ने, वाक स्वतन्त्रता भन्ने, गणतन्त्रमा बोल्न पाउने अधिकार भन्ने, आज त्यही गणतन्त्रका हिमायतीहरू नै प्रधानमन्त्री भइरहँदाखेरि चाहिँ उहाँहरूको निर्देशनमा नै प्रहरीले त्यो किसिमको आक्रमण र दमन गर्ने हो भने अब जनता र देश कुन दिशातर्फ जाँदैछ?
एउटा कुरा तपाईँलाई भनौँ, यो विषय मात्र होइन, तपाईँको बोल्ने अधिकार नैतिक अधिकारभित्र पर्छ, सबैले बोल्न पाउनुपर्छ। तपाईँले पनि अहिले मिडियाको तर्फबाट मलाई क्वेसन सोधिरहनु भएको छ, मैले पनि एन्सर दिइरहेको छु। त्यसो भए त यहाँ आएर पनि लट्ठी वर्षा भयो नि एकछिनको लागि। मैले तपाईँलाई यो कुरा किन भनिरहेको छु भने हामीलाई अहिले काम गर्ने मानिसहरूलाई धेरै ठाउँमाथि तपाईँको रोकटोक भइरहेको छ। जसरी तपाईँले न्यु रोडमा 24 नम्बरसम्म वडामा काम भयो, फुटपाथ बन्यो, 22 नम्बरमा आएर हामीलाई अदालतले निर्णय दिँदाखेरि पनि हाम्रो कामप्रति रोकटोक गर्ने प्रयास गरियो, हाम्रो डोजरमाथि चढियो, हाम्रो नगर प्रहरीलाई तपाईँको ती कुर्सीका टेबलहरू हाल्न लागेका दृश्यहरू पनि मैले तपाईँहरूको मिडियामा देखिरहेको थिएँ। भनिसकेपछि काम गर्ने मानिसलाई जसले जवाबदेही बनाउन खोजिरहेको छ, जसले जनताले जवाब खोजिरहेको छ, जसले कारवाही गर्न पाइँदैन भनेर जनतालाई जुन आफ्ना कुरा लिएर तपाईँको ती निषेधित क्षेत्र पहिला बनाइएको थियो, तर अहिले त यो निषेधित क्षेत्र होइन, माइती घरमा बोल्न आफ्ना कुराहरू राख्न पाइन्छ भनेर त खुल्ला गरिएको हो नि त, त्यो त सर्वोच्चले पनि निर्णय गर्यो। भनिसकेपछि त्यस्तो ठाउँमा जाँदाखेरि नारा सबैको लाग्छ। हेर्नुहोस्, नारा लाग्नु स्वाभाविक, नारा लाग्दै लाग्यो भन्दैमा भोलि तपाईँप्रति पनि लाग्न सक्छ, अर्कोप्रति पनि लाग्न सक्छ। त्यसको त कानुनी उपचार त विभिन्न होला नि त, कानुनी निकायहरू विभिन्न होला नि त। आफूलाई यदि चित्त बुझेन भने कानुनको शरणमा जाने होला नि त। तर तपाईँलाई चित्त बुझेन भन्दैमा मैले तपाईँलाई पिट्न पाउँछु, तपाईँले मलाई पिट्न पाउनुहुन्छ? त्यो कुन चाहिँ संविधानमा लेखेको छ? अनि उहाँहरूले नै अहिले त्यो बोल्न पाइन्छ, आवाज रोकिँदैन भनेर विभिन्न नेताहरूले विभिन्न कार्यक्रममा मुखमा टेप लगाउँदाखेरि टेप खोलेर फालेर हामी बोलिरहेका छौँ भन्ने पनि त तपाईँका मिडियाहरूमा आइरहेका थिए। भनिसकेपछि एउटा जनताले आफ्नो आवाज राख्दाखेरि, एउटा जनताले आफूलाई लागेको मानिस, राम्रो लागेको मानिसको विषयमा बोल्दाखेरि कुटपिट हुनुपर्ने, त्यस्तो के गरेको थियो भन्नुहोस् त? ढुङ्गामुढा गरेका थिए त्यहाँ, तोडफोड गरेका थिए, रेलिङ भाँचेका थिए, गाडीको सिसा फुटाएका थिए, प्रहरीलाई तपाईँको त्यो लठीचार्ज गरेका थिए, प्रहरीलाई तपाईँको त्यो ढुङ्गामुढा गरेका थिए। त्यो घटना त हिजो केही पनि थिएन। केही नभएको जनतालाई चाहिँ तपाईँको त्यो ती कस्तो भयो भने हामीसँग बल छ, हामीले जे गरे पनि हुन्छ, हामीले जे गरे पनि हामीलाई छुट छ भन्ने जुन सोच र जुन उद्देश्य बोकेर हिँडेका छन्,
यो स्थिति भइराख्यो भने देश दुर्घटनामा जाने खतरा कतिको हुन्छ?
त्यो त जनतालाई चलाइसकेपछि जनता त उठ्छ नि। तपाईँले अघि भन्नुभयो बङ्गलादेश भन्नुहोस्, प्रधानमन्त्री भाग्नु पऱ्यो नि, सानोतिनो कुरा हो र? आफ्नो दुई पाइला त्यत्रो शक्तिशाली प्रधानमन्त्री, त्यत्रो वर्षदेखिबाट प्रधानमन्त्री भएको, एकल बहुमत लिएर आएको प्रधानमन्त्री दुईवटा खुट्टा राख्नको लागि जमिन भेट्नु भएन, हेर्नुहोस् त, त्यसरी भाग्नु पर्यो।
त्यस्तो दिन नआउला भन्न सकिँदैन।
यस अब सुन्नुहोस् न, अफगानिस्तानमा अशरफ घानी भाग्नुभयो देश छोडेर, राष्ट्रपति अफगानिस्तानको। श्रीलङ्काको हालत देख्नुभयो, हामीसँग जोडिएका साफ मुलुकको कन्ट्रीहरू हुन्। भनिसकेपछि जनतामाथि ज्यादती गर्न चाहिँ कसैलाई पनि छुट छैन, जनतालाई हातपात गर्ने छुट कसैलाई पनि छैन। हामीले पनि त पानीको लागि आन्दोलन गरिरहेका हुन्छौँ, पानी दिँदैन सरकारले, झुल्लाको झुल्लै गर्छ, झुट बोलेको बोले गर्छ, अनि त्यसपछि हामी आन्दोलन गर्नको लागि बाध्य हुन्छौँ। यदि हाम्रो समस्या समाधान गरिदिने हो भने कोही आन्दोलनमा आउँछ? कसैलाई रहर छ आन्दोलन गर्ने? सबैले आफ्नो काम गरेर खान्थ्यो होला नि त। कुलमान घिसिङलाई कुलमान घिसिङको ठाउँमा काम गर्न दिएको भए ती जनता सडकमा आउँथे? पक्कै पनि आउँदैन थियो नि त। जनतालाई लिएर आउनलाई, त्यो सडकमा ल्याउनलाई बाध्य कसले गर्यो? हामीलाई पानीको लागि आन्दोलनमा लिएर आउनको लागि बाध्य कसले गर्यो? उपत्यका सङ्घर्ष समिति गठन गर्नको लागि बाध्य कसले गर्यो? मेयर बालेन शाहलाई काम रोकावट गर्दाखेरि जनताले बोल्न थाल्यो, त्यो बाध्य कसले बनाएको? अदालतले निर्णय दिएको थियो त्यसमा।
अदालतले तपाईँहरू गर्नुहोस् भनेर निर्णय दिएको होइन, अदालतमा ठुलो कोही पनि छैन भनेको होइन त। अनि हामीलाई एकैतिर उच्च अदालतले दियो, यतापट्टि तपाईँको सर्वोच्च अदालतले दियो, अनि अदालतको कुरा पनि तपाईँको ती पालना हुँदैन भने अनि हामीलाई रोकटोक गर्न खोजिन्छ भने अनि गलत कहाँनिर छ भन्नुहोस् त। अनि जनतालाई आफ्ना कुरा लागेको कुरा जब सरकारले सुन्दैन, जब सरकारले आफूलाई भेट्दैन, उस्तै हो भने त सहज मान्छेले त तपाईँको सिंहदरबारभित्र छिर्न पनि पाउँदैन, बुझ्नुभयो भएन? त्यही सिंहदरबारभित्रबाट काठमाडौँ महानगरपालिकाले 4 जना बालिकालाई उद्धार गरेको होइन।
हो।
महिला तथा बालबालिका मन्त्रालय त्यहीँ छ त। हामी जस्तो मान्छे भयो त तुरुन्तै राजीनामा छोपिदिन्थ्यो, बुझ्नुभयो? अनि त्यो महिला तथा बालबालिका मन्त्रालय के काम भन्नुहोस् त, के को लागि बसिरहेको छ? त्यही क्यान्टिनबाट 4 जना बालिकालाई मैले अघि भनेको जस्तो गरेर उद्धार गरेको होइन काठमाडौँ महानगरपालिकाले। अनि कुन कुरा त्यो सिस्टममा चलेको छ, कुन कुरा जनताको लागि भएको छ, कुन कुरा देशको लागि भएको छ? जब जनतामा चरम निराशा भइसकेपछि हिजो यतापट्टि आन्दोलन भइरहेको थियो, एकजना महिला त्यो झन्डा भएको तपाईँको त्यो ठुलो तपाईँको पोलमाथि तपाईँको चढिरहनु भएको थियो, त्यो दृश्य पनि देखिरहेको थियो, बुझ्नुभयो कि भएन? जनतामा कति ठुलो चरम निराशा छ हेर्नुहोस् त। कोही बानेश्वरमा आएर सायद प्रेम आचार्य पेट्रोल छर्केर मर्नु पर्यो, कोही न्यु रोडको 4 तलाबाट माथिबाट हाम फालिरहेका छन्, कोही तपाईँको रुखमा झुन्डेर दुई चारजना सुसाइड गरिरहेका छन् डेली। भनेपछि हाम्रो देश कुन अवस्था र कुन बाटोमा हिँड्दैछ त? अनि यसको लागि त सरकारले हामी काम गर्छौँ, हामी बहुमतको सरकार आएका छौँ, बहुमतको सरकार भन्नुहुन्थ्यो उहाँहरूले, बहुमतको सरकार आएका छौँ, हामी जनतालाई डेलिभरी दिन्छौँ, हामी जनतालाई काम गर्छौँ भनेर भनेको भए त कोही जनता पनि आउँदैन थियो नि त। कहिले कुलमानजीलाई चलाइदिनु खोज्ने, कहिले बालनजीलाई चलाइदिनु खोज्ने, कहिले हामीलाई चलाइदिनु खोज्ने।
जस्तो कुलमानजीको कुरा गर्दै गर्दाखेरि चाहिँ जुन बाहिर भनेको 22 अर्ब बकौता रकम छ त्यो नउठाउने, तर जुन लाखौँ जनताहरूको चाहिँ छोटो छोटो एमाउन्टमा चाहिँ पैसा तिर्न नसक्दा लाइन काटिएको छ उनीहरूको बारेमा चाहिँ प्रधानमन्त्री नबोल्ने, तर ती 6 जना व्यापारीहरूको बारेमा चाहिँ प्रधानमन्त्री बोल्ने। प्रधानमन्त्री कसको प्रधानमन्त्री हो? तस्कर र माफियाको प्रधानमन्त्री हो भनेर जनताले प्रश्न गरेको अवस्था छ।
त्यही त मैले तपाईँलाई यो कुरा भनिरहेको छु, व्यापारीले पनि व्यापार गर्न पाउनुपर्छ, जनताले पनि काम गर्न पाउनुपर्छ। स्वाभाविक कुरो म तपाईँलाई भन्दैछु, व्यापारीले कल कारखाना उद्योग खोलिसकेपछि जनता गएर त्यहाँ काम गर्छन् र रोजगार आफ्नो रोटीरोजीको लागि काम गर्छन्, त्यो एउटा कुरा। तर मैले यो भनिरहेको त्यो छैन कि तपाईँको जसरी कसैले बिल तिर्दैन, सरकारको सिस्टमलाई मान्दैन, कानुनलाई मान्दैन, कानुनभन्दा माथि हामी नै हौँ भनेर जो जसरी ती व्यापारीहरू त्यहाँ विभिन्न ठाउँमा देखिरहेको छ, त्यो चाहिँ धेरै ठुलो गलत भयो, बुझ्नुभएको भएन? त्यो गलत गर्ने छुट चाहिँ कसैलाई पनि छैन। तपाईँले अहिले भनेको जस्तो गरेर जनताले 2 महिना 2.5 महिनाभित्रसम्म तपाईँले बिलिङ गर्नुभयो भने तपाईँको घरको लाइन काटिन्छ। अनि उहाँहरूलाई त हिजो तपाईँको 18 घन्टाको लोड सेडिङ पनि जनताले भोगेर पनि त बिजुली दिइरहेको थियो, कल कारखाना उद्योग चलोस् भनेर विद्युत प्राधिकरणले त गरिदिएको थियो नि। अनि त्यो अनुसारले आफूले बिजुली चलाइसकेपछि पैसा तिर्नुपर्छ कि पर्दैन? भोलि यसरी नै जनताहरू कसैले पनि बत्तीको नि पैसा नतिर्ने, पानीको नि पैसा नतिर्ने भने के हुन्छ के भन्नुहोस् त? सरकार चल्छ, राजस्व उठ्छ, कसैले पनि म राजस्व तिर्दिनँ भन्ने पनि के हुन्छ? हो, त्यो हिसाबले गर्दाखेरि गलत गरेको मान्छेलाई कानुनी दायरामा लिएर आउनु पर्ने। यहाँ चाहिँ तपाईँको ढाकछोप हुँदै अगाडि बढ्न थाल्यो क्या। सबैभन्दा ठुलो विडम्बना चाहिँ यहाँनिर हो। यसले चाहिँ भोलि लगेर हामीलाई भुमरीमा हाल्छ, खाल्टोमा हाल्छ।
जस्तो अघिल्लो सरकारभन्दा यो सरकारप्रति बढी नैराश्यता पैदा चाहिँ किन भयो जस्तो लाग्छ?
अब यस्तो नि त, यो ठुला दलहरू, दुई ठुला दल सदनमा भएका एकै भएर सरकार चलाइरहेका छन्।
विपरीत ध्रुवका चुम्बकहरू एक ठाउँमा भए भन्ने
हो, त्यो त अब काङ्ग्रेस र कम्युनिस्टको त कहिले मिल्दै मिल्दैन नि। काङ्ग्रेस एउटा बाटो छ, कम्युनिस्ट एउटा बाटो छ, त्यो त कुनै केही सिद्धान्तै मिल्दैन नि, कुनै विचार मिल्दैन, सिद्धान्त मिल्दैन। अब यहाँ जे पनि हुँदो रहेछ होइन। यहाँ हिजो तपाईँको ती नेकपा बनेर 3 वर्ष सरकार चलाएको पनि हामीले देख्यौँ। आखिरमा जनतालाई त केही हुने होइन रहेछ नि। हामी त्यो कुन सोचको मानिस हौँ भने यदि कसैले कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि व्यक्ति, कुनै पनि संस्था अथवा जेसुकै होस्, कसैले यदि राम्रो काम गर्छ भने त्यो खुलेर सम्मान गर्नुपर्छ है। कुनै नेताले काम गर्छ भने त्यस्तो नेताले काम गर्यो भने त्यो समग्रमा देशको लागि फाइदा हुन्छ। त्यो देशको लागि फाइदा हुनु भनेको त्यो जनताको लागि फाइदा हुनु। यदि देशको लागि कसैले काम गर्छ र जनताको लागि काम गर्छ भने, यहाँ त देश र जनताको लागि कामै गरेको देखिएन। ठुला ठुला बडालाई चाहिँ तपाईँको ढाकछोप गरेको देखियो, सानातिना जनता चाहिँ मरेका मरै छन्, रोजगार छैन, कल कारखाना छैन, उद्योग छैन, स्वास्थ्य छैन, शिक्षा छैन, कोही देशमा बस्न चाहँदैन। अहिले एयरपोर्टमा गएर हेऱ्यो भने लाइन लस्कर लगाएर चाहिँ सबै विदेश जान थाले, युवा कोही देशमा बस्नै चाहँदैन। अनि यो देश बन्छ कसरी मलाई भन्नुहोस् त? अनि काम गर्ने मान्छेलाई त हामीले त हौसला दिने होला नि त, झन् साथ दिने होला नि त। मैले पनि मेरो फेसबुकमा कुलमानजीलाई काम गर्न दियो सरकार भनेर फोटो हालेको छु। म कुलमानजीको अफिसमा गएर मैले खातामाला लगाएको हो, किनभने राम्रो मान्छेलाई सम्मान गर्नुपर्छ, हौसला दिनुपर्छ, सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ भनेर म उहाँकै अफिसमा गएको थिएँ।
तर अहिलेको सरकारले चाहिँ कुलमानजीलाई माओवादीले नियुक्ति गरेको, त्यसकारण चाहिँ अब एमालेको सरकार आइसके पछाडि उहाँले देखिन सकेको भन्ने कुरा पनि आइरहेको छ।
ए अनि बत्ती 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 त के एमालेलाई चाहिँदैन, काङ्ग्रेसलाई चाहिँदैन, मलाई चाहिँदैन, तपाईँलाई चाहिँदैन?
यो बत्तीको विषयको कुरा गरिरहेको छु मैले, उहाँको कामको विषयमा कुरा गरिरहेको छु।
पार्टी
सिङ्गल कुलमान घिसिङको मात्र मैले कुरा गरिरहेको छैन।
किन पार्टीमा हाबी हुन्छ यस्ता यस्ता कुरामा पनि?
कुलमान घिसिङले हो यही भएर देश यो पछाडि गयो, त्यही भएर यो देशमा केही पनि छैन।
कुलमानजी त कुनै दिन पनि पार्टी भनेर खुलेर बोलेको अवस्था त देखिएको छैन, पार्टीको कुरै गर्नु भएको छैन।
त्यो ट्याग लगाइदिने चलन छ यहाँ। हो, आस्था आफ्नो विचार आफ्नो सिद्धान्त आफ्नो भोट आफ्नो हिसाबले मान्छेले दिन्छन् होला, त्यो एउटा पाटो भयो। तर उहाँले गरेको काम त्यो ठिक छ कि छैन, उहाँले जनतालाई डेलिभरी दिन सक्नुभएको छ कि छैन, उहाँले विद्युत प्राधिकरणमा आएर साँच्चीकै 18 घन्टाको लोड सेडिङलाई उज्यालो नेपालतिर लानुभएको होइन।
काम राम्रो गर्छ भने सम्मान गर्नुपर्छ,
लक्ष्मी पूजामा अरू सबैजना तिहारमाथि घरमा झिलिमिली गरिरहेको बेला उहाँ डाँडा काँडामा गएर काठमाडौँको बत्ती निम्छ कि निम्दैन भनेर हेरिरहनु भएको थियो। जनताले त्यसरी मूल्याङ्कन गरेका छन्। त्यही भएर त कुलमानजीलाई नचलाउनुहोस् है, कुलमानजीलाई नजिस्काउनुहोस् है, किनभने यो बत्ती पानी भनेको विषय यस्तो हो कि यो जनताको हरेक व्यक्तिसँग जोडिएको विषय हो। हिजो जोसुकै पार्टी भए पनि बत्ती त सबैलाई चाहिन्छ होला नि। हिजो एसईको एक्जाम नहुँदाखेरि टुकी बत्तीमा, त्यसपछि तपाईँको विभिन्न इमर्जेन्सी लाइटमा पनि मान्छेले पढ्यो होइन, सक्नेले तपाईँको इन्भर्टर किने, अरबौँको इन्भर्टरको चलखेल भएन यो नेपालमा। आखिरमा त देख्यो नि इन्भर्टरकै चलखेलदेखि लिएर विभिन्न तपाईँको चाहिँ जेन्डरदेखि लिएर विभिन्नको चलखेल गर्नको लागि बत्ती गएको रहेछ नि त। कुलमानजीले बत्ती ल्याउने त प्रश्न भएन। अनि त्यही पार्टीमा लागेका मानिसहरूका छोराछोरीहरू हिजो बत्ती नभएर चाहे तपाईँ पानी तान्न नसकेर त्यसले त विभिन्न कुरामा ठोकिँदै आउँछ नि त। फेरि त्यसले के के केमा गएर ठोकिन्छ भनेर त्यो सबैले भोग्नु परेको होइन। अनि त्यो भोग्नु परेको देख्दाखेरि पनि अनि त्यसपछि पार्टीको मान्छे त कोही पनि बोल्दैन, कारवाही गर्न लागि भन्ने डर, बोल्यो भने त्यो भोलि पार्टीले निगरानी के अरे तपाईँको त्यो यो ठाउँमा नपुर्याइदिए लागि भन्ने डर। समग्रमा कुलमानजीले गरेको विषय देश र जनताको लागि हो, कुनै पनि पार्टीको लागि होइन, कुनै माओवादीको लागि पनि होइन, कुनै एमालेको लागि पनि होइन, कुनै राप्रपाको लागि पनि होइन, कुनै पनि दलको लागि होइन। उहाँ पार्टीभन्दा माथि उठेर देशलाई लोड सेडिङबाट मुक्त गर्नुपर्छ, देशका जनतालाई अब बिजुली बाल्न सक्ने अवसर मिलाउनुपर्छ, दिनुपर्छ, अब अन्धकार नेपालबाट उज्यालो नेपालतिर त्यो लानुपर्छ भनेर काम गर्दाखेरि तपाईँको चारतिरबाट एट्याक भएको देख्दा ती गजब लाग्यो क्या मलाई। यस्तो पनि हुन्छ जब जनताले अनुभूति गर्न पाएका छन् यो चिज। अहिले हाम्रोमा बत्ती कहिले पनि जाँदैन है, हामी लोड सेडिङ मुक्त भयौँ है भनेर जनताले यो गरिरहेको बेला त सरकारले उल्टो बोलाएर चेम्बरमा लिएर आएर तपाईँको त्यो खातामाला लगाएर स्वागत गर्नु पर्थ्यो, उस्तै ताल परेर त बाजा बजाउनु पर्थ्यो। बाजा बजाएर तपाईँले यत्रो नेपाललाई यहाँ बाजा बजाएर सम्मान गर्नुपर्ने थियो, उल्टो बाजा बजाइयो क्या, व्यक्तिपट्टि चाहिँ बाजा बजाउन थाल्यो।
तर भयो चाहिँ के
कसरी हुन्छ यहाँबाट हटाउने, कसरी हुन्छ यहाँबाट यहाँ बस्न नदिने, कसरी हुन्छ उनले गरेका काम सबै बिर्सिने, कसरी हुन्छ कुलमानले के अरे अँध्यारो नेपाललाई उज्यालो नेपालतिर लगेको सबै बिर्सिने। अनि यसरी देश कसरी बन्छ भन्नुहोस् त? यसले हामीलाई कुन बाटोमा लान्छ? हो, त्यो हिसाबले गर्दाखेरि कुलमानजीले गरेको कुरामा देश र जनताको लागि गर्नुभएको, त्यही भएर कुलमानजीलाई यदि चलाउने काम यदि कसैले गर्छ भने सबै जनता सडकमा हुन्छ।
जस्तो अहिले चर्चा हुने गर्छ नि, विशेष गरी चाहिँ देशमा यस्तै अवस्था भइरह्यो भने बङ्गलादेश बन्न सक्छ भन्ने किसिमका टिप्पणीहरू आइरहेका छन्। जनताहरू चलायो भने चाहिँ नेताहरूलाई जनताले बाँकी राख्दैनन्, सबैभन्दा सर्वशक्तिमान त जनता नै छन् भन्ने कुराहरू पनि आइरहेको छ। नेपालमा यदि मैले सुरुमै जोडेको कुरा फेरि दोहोरियो, यदि चरम भ्रष्टाचार र बेथिति बढ्दै गयो भने चाहिँ त्यस्तो अवस्था आउन सक्ला कि नसक्ला?
सुन न, जनतालाई चलाउने, जनतालाई केही पनि नदिने, आफूलाई मन लागे जे पनि गर्ने, नियम र कानुनभन्दा हामी माथि छौँ, हामीले जनतालाई जति अन्याय गरे पनि हुन्छ, हामीले जति भ्रष्टाचार गरे पनि हुन्छ, जनता मरुन् या बाँचुन् मतलब छैन भन्यो भने बङ्गलादेश मात्र होइन, नेपालले बङ्गलादेशभन्दा उग्र रूप लिन्छ। सहनेको पनि एउटा सीमा हुन्छ क्या, बुझ्नुभएको भएन?
अहिलेसम्म सहिरहेको अवस्था।
सुन्नुहोस्, हो नि, दुध तपाईँले एउटा टेम्परेचरमा मिलाएर उमाल्नु भयो भने ठिक्क उम्लिन्छ, वात्तै ठुलो खोल्नु भयो भने दुध उम्लिएर बाहिर जान्छ। यो त सबैलाई थाहा छ नि। भनिसकेपछि जनतालाई सेवा सुविधा केही छैन, करमाथि कर तिरेको छ, जनताले पाएको केही पनि छैन, जनता चरम निराशामा छ, देशमा बस्न सक्ने स्थिति छैन, कल कारखाना उद्योग रोजगार शिक्षा स्वास्थ्य केही पनि छैन। अनि जनता आउँछन् कि आउँदैन त्यहाँबाट मूल्याङ्कन गर्नुहोस् त।
भोलिको दिनमा बालुवाटार र सिंहदरबारका
तपाईँले जनतालाई सबै कुरा डेलिभरी दिनुभयो भने त जनतालाई त्यो मतलब हुँदैन, रोडमा आउने कसको फुर्सद हुन्छ भन्नुहोस् त? तपाईँलाई तपाईँको काम गर्दैमा ठिक हुन्छ, मलाई मेरै काम गर्दैमा ठिक हुन्छ, सरकारले सबै कुराको अनुभूति गराइदियो भने, शिक्षा रोजगार स्वास्थ्य सबै कुरा सरकारले दियो भने कति रोडमा आउँछ भन्नुहोस् त? यो कुराहरू केही नपाइसकेपछि अनि जनताहरू रोडमा आउने होइन?
जस्तो अहिलेको अवस्थामा चाहिँ बालुवाटार र सिंहदरबारका गेट घेर्न पनि तयार हुन सक्छन् जनताहरू कुनै दिन,
होइन, त्यो त अब नेतालाई काम गरेनन् भने नेता खोज्दै हिँड्न थाल्छन् जनता भनिसकेपछि त त्यसमा सिंहदरबार बालुवाटार भनेको कुरै भएन नि, हिँड्छ।
नेता खोज्दै हिँड्छन्।
तर यदि जनतालाई यसरी नै चरम भ्रष्टाचारमा आफू लाग्ने, जनतालाई यसरी चरम दुरुपयोग आफू गर्ने, जनतालाई जहिले पनि भुमरीमा हाल्ने, जनताले केही पनि नपाउने, जनताले खालि करमाथि कर मात्रै तिर्नुपर्ने हो भने यो विस्फोटको ऊ तपाईँको फुट्छ।
जस्तो अहिलेको सरकार, तपाईँ पनि एउटा जनप्रतिनिधि हुनुहुन्छ, अहिलेको सरकारमा रहेका केही मन्त्रीहरू अत्यन्त विवादित छन् होइन? अहिलेको स्वयं प्रधानमन्त्रीज्यूमाथि पनि विभिन्न किसिमका आरोप लागिरहेको, अदालतले पनि पुष्टि गरिसकेका कुराहरू पनि छन्। अहिलेको सरकार क्याबिनेट देखेर कस्तो भान हुन्छ यहाँलाई?
मलाई त यो मात्र होइन, योभन्दा अगाडि अब भोलि बन्ने के छ, भोलिको त मैले देखेको छैन होइन। मान्छेले तपाईँको प्रेजेन्ट देख्छ, पास्ट देख्छ, फ्युचर भोलि कसैले पनि देखेको हुँदैन। तर देश र जनताको लागि, देश
तर एउटा राजनीतिज्ञ भइसके पछाडि फ्युचर देखेर चल्नुपर्छ भन्ने पनि छ नि।
र त्यो त हो, देश र जनताको लागि काम गर्ने मैले नेतै देखेको छैन। बुझ्नुभयो कि भएन? तपाईँले कोही कोही इमान्दार छन्, अब तपाईँको स्थानीय तहमा भन्नुहोस्, मेयर बालेन शाहहरूले, गोपी हमालहरूले कोही दुई चारजना 5-10 जना आफ्नो हिसाबमा काम गरिरहेका छन्, त्यो आफ्नो ठाउँमा छ होइन। नत्र भए मैले अहिले यो सरसर्ती हेर्दाखेरि सरकारमा हेर्नुहोस्, आफ्नो नेताले जे गरे पनि तपाईँको ताली बजाउँदै हिँडेका छन् क्या। आफ्नो नेताले गल्ती गरेको बेला ताली बजाउने त्यो होइन, सच्चिनुहोस् भनेर जवाफ दिने हो। नेताले राम्रो काम गर्यो भने चाहिँ तपाईँहरूले राम्रो गर्यो भन्ने हो। गलतलाई गलत र सहीलाई सही त छुट्याउन सक्नु पऱ्यो नि। हाम्रो सबैभन्दा ठुलो विडम्बना यहाँ छ, के छ भने नेताको आशमा धेरै कार्यकर्ताहरू पालिएका हुन्छन्, बुझ्नु भएन? अनि कार्यकर्ता त्यो नेता विपरीत जानै सक्दैनन् क्या, किनभने उसबाट आश हुन्छ, उसबाट केही पाएको हुन्छ, उसबाट केही लिएको हुन्छ, उसबाट केही पद पाएको हुन्छ। अनि त्यो भएपछि नेताले जे गरे पनि कार्यकर्ताले केही बोल्नै सक्दैनन्।
यो अन्त्य नभएसम्म देश बन्दैन।
गलतलाई गलत र सहीलाई सही भन्न नसक्नेसम्म त कसरी देश बन्छ र? जब सबैभन्दा पहिला मैले यो कुरा बारम्बार हरेक ठाउँमा पनि बोलिरहेको छु, नेताले गल्ती गर्यो भने सबैभन्दा पहिलो नजिक भनेको कार्यकर्ता हुन्छ, आफ्नो पार्टीको कार्यकर्ता, चाहे मेरो भन्नुहोस् चाहे अरूको भन्नुहोस्। यदि कार्यकर्ताले गलतलाई गलत र सहीलाई सही भन्न सकेन नजिकबाट भने देश धेरै ठुलो भुमरीमा गएर फस्छ
जस्तो तपाईँ पनि एउटा पार्टीमा आबद्ध हुनुहुन्छ, एक हिसाबले भन्दाखेरि बेला बेलामा आन्दोलन गरिरहने पार्टी हो तपाईँहरूको पनि भ्रष्टाचार विधिहरूको विरुद्धमा। पछिल्लो समय किन शान्त छ?
होइन। अब त्यो ती विभिन्न ठाउँमा आन्दोलन भनेको दैनिक दिनदिनै गर्ने कुरो पनि हुँदैन, दिनदिनै गरेर हिँड्ने कुरो पनि हुँदैन र आफ्नो माग हुन सक्छन्।
40 बुँदे ज्ञापन पत्र पनि बुझाएको थियो।
त्यो विषयमा त आन्दोलन पनि भयो, एकजनाको मृत्यु पनि भयो, कामहरू पनि गरिरहेको छ विभिन्न ठाउँमा पनि। किनभने आन्दोलनलाई माथि आन्दोलन मात्र होइन कि अब आन्दोलन त तपाईँको दिनदिनै गरेर सम्भव पनि हुँदैन। आन्दोलनसँगै रणनीतिहरू विभिन्न हुन सक्छन्। फेरि म ती विशेष गरेर तपाईँले के भन्नु भने म ती विशेष गरेर जनताले म जस्तो एउटा नयाँ अनुहारलाई भोट हालिसकेपछि म ती विशेष गरेर अहिले जनतालाई डेलिभरी दिनुपर्छ, जनताको समस्यामा गएर उपस्थिति हुनुपर्छ, सम्बन्धित निकायलाई झकझकाउनुपर्छ, सम्बन्धित निकायलाई खबरदारी गर्नुपर्छ। जो जेसँग सम्बन्धित छ त्यो अफिसमा गएर यो काम किन नगरे भनेर म यतातिर लागेको छु नितान्त। मेरो पनि धेरै कुराहरू त तपाईँहरूले आफैले पनि देख्नुहुन्छ, तपाईँहरू मसँग फेसबुकमा पनि हुनुहुन्छ। भनिसकेपछि जनताले के खोजेका छन् र मैले के दिनुपर्छ र मैले हिजो के भनेर आएँ भन्ने ती सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ क्या। कमसेकम मेरो निर्वाचन क्षेत्रमा चाहिँ जनता खुसी छ कि छैन, मैले गरेको काम ठिक छ कि छैन। मैले त भनेको छु, भ्रष्टाचार गर्ने, डुङडुङती गनाउने भयो भने मलाई कसैले भन्नै पर्दैन, मलाई प्रमाण ल्याएर दिनुहोस्, म एक मिनट पनि कहीँ बस्दिनँ भनेर हिँडेको मानिस भइसकेपछि सबैजनाले आफ्नो ठाउँबाट इमान्दारितापूर्वक काम गरौँको देश बन्छ कि बन्दैन? यहाँ त इमान्दारिताको खडेरी लागेको हो नि त, विश्वासको खडेरी लागेको हो नि त। जनतालाई डेलिभरी दिन्छु भनेर ती भन्ने तर हराउनेको खडेरी लागेको हो नि त। हो त्यस हिसाबले गर्दाखेरि जनतालाई आफूले सकेको इमान्दारितापूर्वक काम गर्यो भने यो समस्याहरू आउँदै आउँदैन।
विशेष गरी काठमाडौँ महानगरमा चाहिँ पछिल्लो समय तपाईँहरूले अलिकति फोकस गरेर काम गरेको देखिएको छ।
अलिकति होइन, म त धेरै नै ठोकेर, म त 14 घन्टा 15, चाहे तपाईँले बाटाघाटाको कुरा भन्नुहोस् रातभरि बसेको छु, चाहे तपाईँले हरियाली काठमाडौँलाई 1 लाख बोट बिरुवा रोपेर अगाडि बढाउनुहोस् त्यो कुरामा अगाडि बढेको छु, स्कुललाई सिपमूलक कार्यक्रममा अगाडि बढाउनुपर्छ भनेर त्यो कार्यक्रममा जोडिएको छु, टुडीखेलदेखि लिएर विभिन्न ठाउँमा 3000 4000लाई त आफ्नै खुट्टामा उभिन सक्नु बनाउनुपर्छ, सिपमूलक कार्यक्रम गर्नुपर्छ भनेर त्यसमा ठोकिरहेको छु।
के के भयो पछिल्लो समय कामहरू?
अहिले तपाईँको त्यो मानिसको लागि मात्र होइन, पशुपन्छीलाई पनि बचाउनुपर्छ भनेर चराको गुणहरू मेरो भिडियो पनि धेरै आएको छ। अहिले हामीले 5-7 वटा ठाउँ ठाउँमा हालिरहेका छौँ। यहाँ कोटेश्वरमा पनि हाल्यौँ, 9 नम्बर वडामा पनि हाल्यौँ, रत्न पार्कमा पनि हाल्यौँ, त्यसपछि तपाईँको टेकुमा पनि हाल्यौँ, कमल पोखरीमा पनि हाल्यौँ। हामी यसरी अगाडि बढिरहेका छौँ। हामी कामलाई निरन्तरता दिने। त्यसपछि सँगसँगै काठमाडौँको समस्या, धेरै ठुलो समस्या भनेको पानी हो, मेलम्चीको पानी। त्यो पानीमा पनि उपत्यका सङ्घर्ष समिति गठन गरेका छौँ। योभन्दा पहिला पनि आन्दोलन गऱ्यौँ, अस्ति पनि गएर मन्त्रीज्यूलाई पनि खबरदारी गऱ्यौँ, मन्त्रीज्यूलाई पनि भन्यौँ यो पानी चाँडोभन्दा चाँडो जनतालाई दिनुपर्छ। यो दिनु भएन भने 70-72 वर्षको आमाहरू पनि सडकमा आउनुहुन्छ, तपाईँलाई स्वागत पनि गर्न आएको नयाँ मन्त्री हुनुहुँदो रहेछ, युवा हुनुहुँदो रहेछ प्रदीपजी, राम्रो काम गर्नुहोस्। यदि तपाईँले गलत गर्नुभयो भने सबै जनताहरू 70-72 वर्षको बुवा आमा पनि रोडमा आउनुहुन्छ, त्यो पनि खबरदारी गरिरहेका छौँ। चाहे तपाईँले हरेक सामूहिक जे समस्या हुन्छ नि त्यो समस्या चाहिँ सँगसँगै टिपेर कोसँग रिलेटेड छ त्यो सम्बन्धित निकायमा जाँदै झकझकाउँदै भन्दै खबरदारी गर्दै जनता बोक्दै हामी चाहिँ त्यसरी काम गर्दै अगाडि बढिरहेको छौँ।
हस् त सुनिल सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।